यो ठुलो खोरी कृषि फार्म प्राली हो, भर्खरैबाट सञ्चालनमा आएको। तपाईले हेर्न सक्नुहुन्छ यो मुनितिर देखिएको जमिनहरू सबै चाहिँ ठुलो खोरी एग्रो फार्मको हो। यो गाउँ आहालडाँडा ज्याङलाङ भनिन्छ जुन गाउँलाई। तपाईँ यहाँबाट तल जिबजिबे पनि देख्न सक्नुहुन्छ। अलि तल हेर्नुभयो भने तपाईँले फलाखु देख्न सक्नुहुन्छ। त्यहाँबाट उता नौकुण्ड पर्छ। यो मौरीको ढुङ्गो हो। पहिलेदेखि यहाँ मौरी बस्ने हुनाले यो ढुङ्गोको नामै मौरीको ढुङ्गो। हामीले त्यो चौरमा पल्लो छेउमा गाईको लागि ठाउँ र यतापट्टि बाख्राको ठाउँहरू बनाएका छौँ। दुईतिर परालहरू पनि राखिसकिएको छ। यहाँबाट माथि पनि यसको एरिया पर्दछ। यहाँबाट माथि गैरीनागी पर्छ, मुडुलु भन्ज्याङ। यहाँबाट उता गुम्बो डाँडा पुग्न सकिन्छ। तपाईहरुलाई म यो फर्ममा के के पालन गरिएका छन् म देखाउन चाहन्छु। यो फर्म सञ्चालनमा आएको यो पहिलो हप्ता हो। हामीले सुरुवातमा ठुला सानो गरेर खसी बोका बाख्रा गरेर चाहिँ जम्मा जम्मी 19वटा बाट सुरुवात गरेका छौँ। यहाँ दिउँसो बाँध्ने ठाउँ, तपाईँ त्यहाँ पराल देख्न सक्नुहुन्छ गाई बस्तुको लागि। यो बाख्राको खोर भयो, दुईटा ढोका छ। भित्र कस्तो छ म तपाईँलाई देखाउन चाहन्छु। भित्र सबै टाँड हालिएको छ, जुन अहिले जाडो महिना भएको हुनाले न्यानो होस् भनेर खुर्सानहरू पनि हालिएको छ। हामी यता गाईको ठाउँमा प्रवेश गरिरहेका छौँ। दुईतिर गाईहरू बाँधिएको छ। गाईहरू अहिले जम्मा 6वटा दुनु, एउटा ब्याउनी छ बाछी। यो बाछीहरू भयो, साना बाछीहरू यो दुईटा छ। माउहरू पनि देख्न सक्नुहुन्छ। 1, 2, 3, 4, 5वटा यहाँ बाँधिएको छ भने तपाईँ यतापट्टि हेर्न सक्नुहुन्छ। यो बाछी भयो, ब्याउनी छ। र यी गाईहरू सबै ब्याउनी पनि हुन्, दुनु पनि हुन्। जम्मा 7वटा छ। यहाँबाट ढोका एउटा राखिएको छ। यो सबै घाँसहरू हो।
बाटो आल डाँडाबाट र मुरली भन्ज्याङबाट, गुम्बा डाँडा हुँदै मुरली भन्ज्याङबाट जोडिएको बाटो बेताङ लाङ्गु सडकसँग जोडिएको छ। यहाँ हामी हाम्रो कृषि फार्मको लागि एउटा लगिएको छ।